लाइपोमा। लाइपोमा बोसोको गाँठो हो। यस गाँठोमा कुनै पनि प्रकारको दुखाइ हुँदैन। यो शरीरको जुनसुकै भागमा पनि आउन सक्दछ। यसको बारेमा जानकारी नहुँदा मानिसहरू आफ्नो शरीरमा आएको यस गाँठोदेखि कतै यो क्यान्सर पो हो कि भनेर चिन्तित हुने गरेको पाइन्छ, तर यो त्यस्तो केही पनि होइन। लाइपोमा र क्यान्सरको गाँठोमा एकदम फरक हुन्छ। लाइपोमाको गाँठो नरम हुन्छ र हल्लिन्छ, तर क्यान्सरवाला गाँठो साह्रो हुन्छ र हल्लिँदैन। लाइपोमाको गाँठो तपाईको छालाको भित्री भागमा हुन्छ। यो गाँठोमा न कहिले दुख्छ न यसले कुनै नोक्सान पुर्याउँछ। यदि कोही व्यक्तिको शरीरमा लाइपोमाको गाँठो छ भने निश्चिन्त रहनुहोस्, त्यो कुनै गम्भीर बिमार होइन र यो गाँठो हातले चलाउँदा सर्ने तथा आफ्नो पोजिसन बदल्ने हुन्छ। यो गाँठो बढेर ठुलो हुँदा नराम्रो देखिन्छ, मात्र यही एउटा तनावको विषय हो। लाइपोमा वा बोसोको गाँठो बन्ने वास्तविक कारण आजसम्म पत्ता लाग्न सकेको छैन, त्यसैले यसको कारण बताउन कठिन छ। कसैले भन्छन् मोटोपनको कारणले यो गाँठो हुन्छ, तर लाइपोमाको मोटोपनसँग कुनै सम्बन्ध छैन। लाइपोमाको घरेलु उपचार। हात, गर्दन वा शरीरको कुनै पनि ठाउँमा लाइपोमा छ भने चिन्ता लिनु पर्ने कुनै पनि कारण छैन, किनभने यसको उपचार सजिलो छ। तल दिएको घरेलु तरिकाहरू अपनाउनुहोस् र तपाईको यो समस्या हराउनुहोस्। बिहानीको दौड। सबैभन्दा पहिला यो जान्नुहोस् कि यो गाँठो बोसोबाट बनेको छ। यदि बोसो पग्लियो भने त्यो गाँठो पनि पग्लने छ। त्यसैले बिहान उठेर दौडन सुरु गर्नुहोस्। तपाईको शरीरमा जुन फाल्तु बोसो छ त्यो कम हुन थाल्दछ। एक हप्तामा नै तपाईको लाइपोमाको गाँठो सानो हुन थाल्दछ। यदि लगातार 2 महिनासम्म दिनदिनै दौडने हो भने बिल्कुलै कम हुनेछ। यसको लागि कम्तीमा 5 देखि 10 मिनट अवश्य दौडनुहोस्। तारिएका खाना तथा जङ्क फुड नखानुहोस्। लाइपोमाको कारण डाक्टरलाई पनि थाहा छैन, तर डाक्टरले सधैँ सल्लाह दिने गरेका छन्, तारिएका खाना तथा जङ्क फुडबाट टाढा रहनुहोस्। तपाईलाई विश्वास लाग्दैन भने एक हप्तासम्म सधैँ धेरै मात्रामा तारिएका खाना तथा जङ्क फुड खानुहोस्। तपाईको गाँठो झन ठुलो हुँदै जानेछ। त्यसैले तारिएका खाना तथा जङ्क फुड खान तुरुन्त बन्द गर्नुहोस्। आँटा र महको लेप। यो एकदम सजिलो घरेलु तरिका हो। आँटा त सबैको घरमा हुनेछ र मह बजारबाट ल्याउन सक्नुहुनेछ। एउटा कचौरामा थोरै आँटा ल्याउनुहोस् र समान मात्रामा मह पनि मिलाउनुहोस्। दुवैलाई घोलेर लेप तयार पार्नुहोस् र लेपलाई आफ्नो गाँठोमा लगाउनुहोस्। माथिबाट कुनै नेपकिनले ढाकिदिनुहोस्, किनकि त्यसमा झिँगा नबसोस्। यसलाई 2 देखि 3 घन्टासम्म छोडिदिनुहोस्। यदि फ्री हुनुहुन्छ भने पुरै दिनभरि लगाउनुहोस्। बेलुकी पह यसलाई निकाल्नुहोस् र यही प्रक्रिया बारम्बार दोहोऱ्याउनुहोस्। केही हप्तापछि गाँठो बिस्तारै हराउन थाल्नेछ। सर्जरीबाट गाँठो निकाल्ने। गाँठो जति ठुलो भयो त्यति नै नराम्रो देखिन्छ। त्यसको लागि डाक्टरहरूले सर्जरीको बाटो अपनाउँछन्। सर्जरीको सहायताबाट गाँठो भएको ठाउँबाट सानो चिरा बनाएर गाँठोलाई बाहिर निकालिन्छ, तर सर्जरीपछि फेरि यो आउँदैन भन्ने ग्यारेन्टी हुँदैन, किनभने धेरै केसहरूमा यो देखिएको छ सर्जरीको केही समयपछि फेरि पनि बन्न लाग्दछ। सुईको सहायताले गाँठो निकाल्ने। लाइपोमाको सर्जरी गराउँदा दाग बन्दछ, त्यसैले डाक्टरहरूले त्यस गाँठोको उपचारको लागि एक नयाँ तरिका अपनाएका छन्, गाँठोमा सुई लगाएर बोसोलाई बाहिर निकाल्ने। यसबाट शरीरमा कुनै पनि दाग बन्दैन र धेरै मानिसले यो उपाय अपनाएका छन्, तर यस्तो उपचारको लागि डाक्टरको परामर्श अनिवार्य छ। लाइपोमा। लाइपोमा बोसोको गाँठो हो। यस गाँठोमा कुनै पनि प्रकारको दुखाइ हुँदैन। यो शरीरको जुनसुकै भागमा पनि आउन सक्दछ। यसको बारेमा जानकारी नहुँदा मानिसहरू आफ्नो शरीरमा आएको यस गाँठोदेखि कतै यो क्यान्सर पो हो कि भनेर चिन्तित हुने गरेको पाइन्छ, तर यो त्यस्तो केही पनि होइन। लाइपोमा र क्यान्सरको गाँठोमा एकदम फरक हुन्छ। लाइपोमाको गाँठो नरम हुन्छ र हल्लिन्छ, तर क्यान्सरवाला गाँठो साह्रो हुन्छ र हल्लिँदैन। लाइपोमाको गाँठो तपाईँको छालाको भित्री भागमा हुन्छ। यो गाँठोमा न कहिले दुख्छ न कहिले यसले कुनै नोक्सान पुर्याउँछ।
यदि कोही व्यक्तिको शरीरमा लाइपोमाको गाँठो छ भने निश्चिन्त रहनुहोस्, यो कुनै गम्भीर बिमारी होइन र यो गाँठो हातले चलाउँदा सर्ने र आफ्नो पोजिसन बदल्ने हुन्छ। यो गाँठो बढेर ठुलो हुँदा नराम्रो देखिन्छ, मात्र यही एउटा तनावको विषय हो। लाइपोमा वा बोसोको गाँठो बन्ने वास्तविक कारण आजसम्म पत्ता लाग्न सकेको छैन, त्यसैले यसको कारण बताउन कठिन छ। कसैले भन्छन् मोटोपनको कारणले यो गाँठो हुन्छ, तर लाइपोमाको मोटोपनसँग कुनै सम्बन्ध छैन। लाइपोमाको घरेलु उपचार। हात, गर्दन वा शरीरको कुनै पनि ठाउँमा लाइपोमा छ भने चिन्ता लिनुपर्ने कुनै पनि कारण छैन, किनभने यसको उपचार सजिलो छ। तल दिएको घरेलु तरिकाहरू अपनाउनुहोस् र तपाईँको समस्या हराउनुहोस्। बिहानीको दौड। सबैभन्दा पहिले जान्नुहोस् कि यो गाँठो बोसोबाट बनेको छ। यदि बोसो पग्लियो भने त्यो गाँठो पनि पग्लिनेछ। त्यसैले बिहान उठेर दौडन सुरु गर्नुहोस्। तपाईँको शरीरमा जुन फाल्तु बोसो छ त्यो कम हुन थाल्दछ। एक हप्तामा नै तपाईँको लाइपोमाको गाँठो सानो हुन थाल्दछ। यदि लगातार 2 महिनासम्म दिनदिनै दौडनु हो भने बिल्कुलै कम हुन्छ। यसको लागि कम्तीमा 5 देखि 10 मिनट अवश्य दौडनुहोस्। तारिएका खाना तथा जङ्क फुड नखानुहोस्। लाइपोमाको कारण डाक्टरलाई पनि थाहा छैन, तर डाक्टरले सधैँ सल्लाह दिने गरेका छन्, तारिएका खाना तथा जङ्क फुडबाट टाढा रहनुहोस्। तपाईँलाई विश्वास लाग्दैन भने एक हप्तासम्म सधैँ धेरै मात्रामा तारिएका तथा जङ्क फुड खानुहोस्, तपाईँ गाँठो झन ठुलो हुँदै जानेछ। त्यसैले तारिएका खाना तथा जङ्क फुड खान तुरुन्त बन्द गर्नुहोस्। आँटा र महको लेप। यो एकदम सजिलो घरेलु तरिका हो। आँटा त सबै घरमा हुनेछ र मह बजारबाट ल्याउन सक्नुहुनेछ। एउटा कसोरमा थोरै आँटा ल्याउनुहोस् र समान मात्रामा मह मिलाउनुहोस्। दुवैलाई घोलेर लेप तयार गर्नुहोस् र लेपलाई आफ्नो गाँठोमा लगाउनुहोस्। माथिबाट कुनै नेपकिनले ढाकिदिनुहोस्, किनकि त्यसमा झिँगा नबसोस्। यसलाई 2 देखि 3 घन्टा छोडिदिनुहोस्। यदि फ्री हुनुहुन्छ भने पुरै दिन लगाउनुहोस्। बेलुकी पह यसलाई निकाल्नुहोस् र यही प्रक्रिया बारम्बार दोहोऱ्याउनुहोस्। केही हप्तापछि गाँठो बिस्तारै हराउन थाल्नेछ। सर्जरीबाट गाँठो निकाल्ने। गाँठो जति ठुलो भयो त्यति नै नराम्रो देखिन्छ। त्यसको लागि डाक्टरहरूले सर्जरीको बाटो अपनाउँछन्। सर्जरीको सहायताबाट गाँठो भएको ठाउँबाट सानो चिरा बनाएर गाँठोलाई बाहिर निकालिन्छ। तर सर्जरीपछि फेरि यो आउँदैन भन्ने ग्यारेन्टी हुँदैन, किनभने यस्तो धेरै केसहरूमा यो देखिएको छ, सर्जरीको केही समयपछि बढ्न थाल्दछ। सुईको सहायताले गाँठो निकाल्ने। लाइपोमाको सर्जरी गराउँदा दाग बन्दछ, त्यसैले डाक्टरहरूले यस गाँठोको उपचारको लागि एक नयाँ तरिका अपनाएका छन्। गाँठोमा सुई लगाएर बोसोलाई बाहिर निकाल्ने। यसबाट शरीरमा कुनै पनि दाग बन्दैन र धेरै मानिसहरूले यो उपाय अपनाएका छन्। तर यस्तो उपचारको लागि डाक्टरहरूको परामर्श अनिवार्य छ। यो भिडियो हेर्नुहुने सम्पूर्ण व्यक्तिहरूप्रति आभार प्रकट गर्दछु। यदि हजुरहरूमध्ये कसैलाई यो समस्या छ भने अलिकति पनि नआत्तिनुहोस्, किनभने हजुरलाई यसले कुनै पनि नोक्सान गराउने छैन र यो भिडियो सेयर गर्नको लागि अनुरोध गर्दछु, किनकि हजुरहरूको एक सेयरको माध्यमबाट अरूलाई पनि यसको बारेमा जानकारी रहोस्। धन्यवाद।